सबैतिरबाट गऱ्यौँ। र अहिले शिवाकोटीले भन्नुभयो जस्तै
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नेपालका मध्यम वर्ग, नेपालका बुद्धिजीवीहरू, व्यवसायीहरू, हामीले भनेका छौँ ती मित्र नै हुन्, क्रान्तिका मित्रहरू हुन् तिनीहरू, ती बैरी होइन। नेपालका राष्ट्रिय उद्योगपतिहरू पनि जसले नेपालको उत्पादनमा मद्दत गर्छन् ती राष्ट्रवादीहरू नै हुन्। त्यसैले हाम्रो चाहना के छ भने उहाँहरूको सुझाव अनुसार उहाँहरूले भन्नुभयो एकचोटि हामीलाई पनि भाग लिने क्रान्ति गर्न दिनुहोस्, होइन? केवल तपाईँको चाहिँ सेनाले योद्धाहरूले मात्रै लड्ने क्रान्ति होइन, सर्वसाधारण जनताले घरबाटै मिसिएर तपाईँहरूसँग उभिएर क्रान्ति गर्ने एउटा मोर्चा तयार गरिदिनुहोस्, हामी योगदान गर्न तयार छौँ, साथ दिन तयार छौँ भन्ने जो भावना हामीले गाउँमा, सहरमा, व्यवसायीहरूको बिचमा, विभिन्न नागरिकहरूको बिचमा हामीले पायौँ, त्यो अनुसार नै हाम्रो पार्टीले के निर्णय गरेको छ भने एकचोटि 84लाई समाजवादी अभियानको निम्ति प्रयोग गर्ने, राष्ट्रिय स्वाधीनताको लागि प्रयोग गर्ने, होइन? संसदीय चुनाव हो, हामीलाई थाहा छ, मान्छेले हामीलाई भनेको भने तपाईँहरू पनि त घुम्दै फिर्दै त्यही आउनुभयो नि त, हो यो चुनाव हो, हामीलाई राम्रोसँग थाहा छ। तर हाम्रो अपिल छ नेपाली जनतालाई, संसदीय चुनावबाट समाजवादको यात्राको निम्ति लड्ने एउटा हाम्रो चाहना छ। त्यसलाई स्वाधीन बनाउने एजेन्डासहित नेपाली जनतालाई माथि उठाउने प्रस्तावसहित एकचोटि जाने विचार छ। यदि नेपाली जनताले हामीलाई चाहिँ विश्वास गर्नुभयो भने तपाईँहरू सबै व्यवसायी, एउटा जोडा आज शिवाकोटीजी यहाँ फेला पर्नुभएछ होइन, सर्वोच्च महासङ्घको थुप्रै तपाईँको शाखा भएको हामीलाई त्यस्ता साथीहरूको सहयोगको खाँचो छ। हामीलाई हेर्नुहोस्, जसरी उहाँले भन्नुभयो नि, हामीलाई सहयोग त चाहिँदैन, तर हामीलाई खानको लागि कसैको अब चाहिँ होइन पैसा पनि हामीलाई चाहिँदैन, कसैको हामीलाई त धेरै तपाईँको चाहिँ पनि चाहिँदैन हामीलाई, होइन? दया माया पनि चाहिँदैन, विश्वास चाहिँ चाहिन्छ। एकचोटि नेकपालाई विश्वास गर्नुहोस्, होइन? हामी सबै व्यवसायलाई भन्छौँ, आजको तपाईँको व्यवसायलाई माथि उठाउने गरी हामी मद्दत गर्छौँ नि, होइन? तपाईँको कसैले पनि हेर्न नसक्ने नेपालको व्यवसायीहरूलाई माथि उठाउने गरी सहयोग गर्छौँ। त्यो मात्रै होइन, होइन? 84मा तपाईँहरू सबैको व्यवसायी साथीहरू सहितको चाहिँ होइन सहयोग रह्यो भने हामी वास्तवमा यो कुनै असम्भव कुरा होइन। मान्छेले भन्छन् तपाईँहरू कति सिट जित्नुहुन्छ, कति जिल्लामा। मैले के भन्ने गरेको छ भने नेपाली जनतालाई सोध्नुहोस्, नेपाली जनताले विश्वास गर्यो भने सबै जिल्लामा जित्छौँ नि हामी। नेपाली जनताले विश्वास गर्यो भने बहुमत जित्छौँ, दुई तिहाई जित्न सक्छौँ नि, किनकि नेपाली जनताले दिएको पनि त छ। काङ्ग्रेसलाई मौका दियो, एमालेलाई मौका दियो, माओवादीलाई मौका दियो, नेकपालाई दिँदैन। हामीले आजसम्म के गरेका छौँ? नेपाली जनतालाई होइन पीडा हुँदाखेरि साथ दिनु बाहेक, नेपाली जनताको दुःखमा साथ दिने बाहेक, नेपाली जनताका दुःख कष्टमा के अरे काँध थाप्ने बाहेक हामीले अरू के गरेका छौँ? देशलाई बचाउने गरी, देशलाई अप्ठ्यारो पर्दाखेरि काँध थाप्ने बाहेक, सङ्घर्ष गर्ने बाहेक हामी अरू के गरेका छौँ? त्यसैले हामीलाई जनताले विश्वास गर्यो भने 84 अरू को कोले ल्याउने हुन् त्यो छुट्टै कुरा छ, के के छ, तर 84 अग्रगमनको पक्षमा होइन व्यक्त हुन्छ, 84 समाजवादको पक्षमा व्यक्त हुन्छ, स्वाधीनताको पक्षमा व्यक्त हुन्छ। नेपाली जनताले अहिलेसम्म प्राप्त नगरेको जो एउटा स्वतन्त्रता र मुक्तिको जो चाहना छ त्यो प्राप्त गर्नेतिर मत व्यक्त हुन्छ भन्ने हामीलाई पुरा विश्वास छ। त्यसो भयो भने हामीलाई सिंहदरबार पनि चाहिँदैन। म तपाईँलाई यहाँबाट भन्छु, एकचोटि बालुवाटारको तपाईँको करोडौँ करोडको खाटमा सुतेर होइन, जनताको झुपडीमा बसेर गोरु जस्तो जोतेर देशको सेवा गर्ने चाहना नेकपासँग छ। यो कुरा हामी देशभरि चाहिँ भन्न चाहन्छौँ। यो त भर्खर सुरु मात्रै हो, अहिले त हामी पार्टीकै कार्यक्रममा छौँ र हामी देशभरि अपिल गर्ने विचार गरेका छौँ। झापादेखि कञ्चनपुरसम्म पनि हामी जान्छौँ, सबैतिर जान्छौँ र हामी सबैतिरबाट अपिल गर्नेछौँ, नेकपा सबैको मित्र, दलालहरू बाहेक, देश बेचेर खाने दलालहरू, लिच्चडहरू बाहेक, होइन, जनताको सम्पत्ति उडाउने माफियाहरू बाहेक हामी सबैसँग सहकार्य गरेर यो देशलाई चाहिँ अगाडि बढाउने हाम्रो चाहना छ। यो अभियानमा आज कमरेड विष्णु शिवाकोटीदेखि लिएर हाम्रो विक्रम सापकोटादेखि लिएर जति पनि योद्धा हाम्रा युवा कमरेडहरू चाहिँ सहभागी बन्नुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै स्वागत गर्दै अगाडि बढाउँ। यो त हाम्रो प्रारम्भिक चरणको कुरा मात्रै हो। हामी सबै पत्रकार साथीलाई भन्न चाहन्छौँ, नेपाललाई हेर्नुहोस्, गरिब भयो सक्यो भन्नेतिरबाट मात्रै होइन, नेपाल नयाँ चरणमा प्रवेश गर्दैछ। अब नेपालले चाहिँ आफ्नो काँचुली फेर्ने समय आउँदैछ, हामी गर्छौँ त्यसको नेतृत्व भन्ने एउटा सन्देश दिने पनि हामीसँग चाहना छ। यही कुरा राख्दै फेरि पनि सम्पूर्ण एकताबद्ध हुने हाम्रा क्रान्तिकारी कमरेडहरूलाई स्वागत गर्दै तपाईँहरूलाई भूमिकामा कोही पनि समस्या पर्दैन, होइन, मजाले हामी काम गर्न सक्छौँ, त्यो पनि हामी क्लियर गरौँला। र आगामी दिनमा फेरि यहाँबाट हामी चाहिँ जानेछौँ, देशभरि चाहिँ साथीहरूको चाहिँ आग्रह पनि छ, हामी त्यहाँ पुग्दैछौँ। सयौँजना कमरेडहरू लामबद्ध हुनुहुन्छ, कम्युनिस्टहरू मात्रै होइन, उहाँ चाहिँ पहिला राप्रपा भन्ने भन्नु नि, अहिले राप्रपामै भइराखेको, सिके राउतमा भइराखेका, होइन, उपेन्द्रजीसँग भइराखेका, तराईका, पहाडका, सबैतिरका अरू कङ्ग्रेसका साथीहरू सबै एकताबद्ध हुने प्रक्रिया सुरु भइसकेको छ।